टिचिङमा अथवा चाहिँ वीरमा कहीँ जान नपर्ने गरी हामीले यहाँ उपचार दिन सकिँदैन? यसलाई त्यति राम्रो र व्यवस्थित बनाउन सकिँदैन? मैले भनेको थिएँ कि मलाई यो अस्पताल राम्रो बनाउन के के सामग्री चाहिन्छ त्यसको सूची बनाएर दिनुहोस्, कि सरकारसँग माग्छु, नभए अन्त कतैबाट मागेर भए पनि यहाँ त्यो सामग्रीहरू म लिएर आउँछु। गुणस्तरीय स्वास्थ्य सेवा, स्वास्थ्य सेवा नै गुणस्तरीय र गुणस्तरहीन हुन्छ। गुणस्तरहीन स्वास्थ्य सेवा भने के? दाहिने खुट्टा अपरेसन गर्नु पर्यो भने देब्रे खुट्टा अपरेसन गर्ने भने हो। स्वास्थ्य शिक्षा भनेको गुणस्तर हुँदै हुँदैन। अस्पतालभित्र हुने उपचार चाहिँ यहाँभित्र पनि हुनु पर्यो। मान्छेहरूले अब टोखा अस्पताल के जानु, प्रदेशको अस्पताल खासै केही छैन भनेर त्यसरी सोच्ने बुझ्ने त्यस्तो मनोविज्ञान बनाउने स्थिति बन्नु भएन। अनि म चाहिँ एभरेजमा 2-3 दिनमा यो टोखाको वडा नम्बर 2 र 3 मा चाहिँ क्यान्सरबाट डेथ भएको परिवारलाई भेट्न जानु परिरहेको छ। यहाँ सबभन्दा बढी त्यो क्यान्सर रोग किन लाग्छ, कारण के हो त्यो? 2 र 3 का सारा मानिसहरूको त्यो क्यान्सर स्क्यानिङ गरौँ न, सकिँदैन। चिकित्सकज्यूहरू, प्राविधिक साथीहरू, कर्मचारी साथीहरू, यो खास गरी मेरो आग्रह, मैले अब हाम्रो सभा अध्यक्षज्यू नामै युथ छ उहाँको, उहाँलाई पनि मैले धेरैचोटि आग्रह गरेँ। नवीन सरलाई त मैले चाहिँ अब जाँदै नजानुहोस् भनेको, अब त्यो व्यक्तिगत उन्नतिको पनि कुरा भयो हैन। अब यो अस्पताललाई कसरी राम्रो बनाउने हो? अहिले तपाईँहरूको यो मापनमा यसले प्रगति हासिल गरेको होला, तर मेरो विचारमा यो अस्पतालले खासै प्रगति गरेको छैन। यो टिचिङमा अथवा चाहिँ वीरमा कहीँ जान नपर्ने गरी हामीले यहाँ उपचार दिन सकिँदैन? यसलाई त्यति राम्रो र व्यवस्थित बनाउन सकिँदैन? मैले भनेको थिएँ कि मलाई यो अस्पताल राम्रो बनाउन के के सामग्री चाहिन्छ त्यसको सूची बनाएर दिनुहोस्, कि सरकारसँग माग्छु, नभए अन्त कतैबाट मागेर भए पनि यहाँ त्यो सामग्रीहरू म लिएर आउँछु। यसलाई एकदमै धेरै सुविधा सम्पन्न अस्पताल कसरी बनाउन सकिन्छ? प्रदेश अस्पताल भनिदिया छ, सबभन्दा ठुलो तह सङ्घ, त्योभन्दा पछिल्लो तह प्रदेश। त्यसैले यो नामाकरण प्रदेशको भएको कारणले यसले सबै सेवै दिन सक्दैन भने जस्तो गरी हामी बुझिरहेका छौँ। प्रदेशको, पालिकाको, जसको अस्पताल भए पनि त्यसले पूर्ण क्षमतामा आफ्नो काम गर्न सक्ने हुनु पर्यो, त्यसले सबै सुविधा दिन सक्ने हुनु पर्यो। यो चाहिँ प्रदेश भएपछि यसले यसो के अरे उपचार सेवाको 40% जति काम गरे हुन्छ, सङ्घले 60% गर्नुपर्छ, पालिकाले 20% गर्नुपर्छ भन्ने त होइन होला। जुन तहको अस्पताल भए पनि त्यसले पूर्ण क्षमता प्रस्तुत गर्न सक्नुपर्छ। त्यसको लागि के गर्नुपर्छ हामी प्लान बनाऊँ। एउटा दरबन्दी ल्याउन गाह्रो हुन्छ हैन, त्यो पनि मुख्य विषय हो, तर त्यसको लागि पनि कोसिस गर्न सकिन्छ। हामीले पूर्ण क्षमताबाट काम गरेको मेसेज बाहिर दिन सक्यौँ भने, आम नागरिकलाई स्वास्थ्य सेवा दिन सकेको मेसेज हामीले बाहिर दिन सक्यौँ भने त्यो पनि दरबन्दी पनि सम्भव हुन्छ। अब हामी कहाँ कस्तो छ, गुणस्तरीय स्वास्थ्य सेवा, स्वास्थ्य सेवा नै गुणस्तरीय र गुणस्तरहीन हुन्छ। गुणस्तरहीन स्वास्थ्य सेवा भने के? दाहिने खुट्टा अपरेसन गर्नु पर्यो भने देब्रे खुट्टा अपरेसन गर्ने भने हो। स्वास्थ्य शिक्षा भनेको गुणस्तर हुँदै हुँदैन, कि स्वास्थ्य मात्रै हुन्छ कि शिक्षा मात्रै हुन्छ। यो हाम्रो न्यारेटिभ असाध्यै धेरै गलत छ। अब सरकारी अस्पतालहरूले गुणस्तरीय सेवा दिन सकेका छैनन् भन्नुको अर्थ चाहिँ सरकारी अस्पतालले स्वास्थ्य सेवै दिन नसकेको मान्नुपर्छ। दिँदा पनि नेगेटिभ दिएको, दाहिने खुट्टा अपरेसन गर्नुपर्ने छ, देब्रे भयो भने के हुन्छ? दाहिने छातीतिर अपरेसन गर्नु पर्यो भने देब्रेतिर गयो भने के हुन्छ? त्यस कारणले यो सरकारी अस्पताल हो, सरकारी अस्पतालले नै हो जनताको सेवा गर्ने। सरकारी अस्पतालमा काम गर्ने चिकित्सकहरू निजी अस्पतालका भन्दा सम्मानित हुन्छन्।
उनीहरूले धेरै खाले स्वार्थहरू त्यागेर सरकारी अस्पतालमा काम गरेका हुन्छन्। त्यसैले जति गुणस्तरीय, फेरि गुणस्तरीय भन्न आयो, जति राम्रो सेवा दिन सक्यो त्यति सरकारी अस्पतालको चाहिँ मेसेज बाहिर राम्रो बन्छ। त्यहाँभित्र काम गर्ने चिकित्सकहरू, प्राविधिकहरू, कर्मचारीहरू सबैको मेसेज राम्रो हुन्छ। त्यसकारण म के आग्रह गर्नु भएको छैन भन्ने मेरो भनाइ होइन, तर धेरै गरौँ, पूर्ण क्षमता प्रयोग गर्ने गरी गरौँ। यो चाहिँ यहाँ चाहिँ हामीले सबै खाले चिकित्सकीय त्यो भनेर स्पेसलाइजेसनको हुन्छ मैले भन्न खोजेको होइन, तर चाहिँ अस्पतालभित्र हुने उपचार चाहिँ यहाँभित्र पनि हुनु पर्यो। मान्छेहरूले अब टोखा अस्पताल के जानु, प्रदेशको अस्पताल खासै केही छैन भनेर त्यसरी सोच्ने बुझ्ने त्यस्तो मनोविज्ञान बनाउने स्थिति बन्नु भएन। टोखा अस्पताल राम्रो छ, व्यवस्थित छ, धेरै खाले सेवा सुविधा प्रदान गरेको छ, सरकारी भएकोले सस्तो पनि छ। प्रदेशले चाहिँ आफ्नो भूमिका अस्पताल मार्फत स्वास्थ्य सेवा दिएर चाहिँ असाध्यै प्रभावकारी ढङ्गले अदा गरेको छ भन्ने हुनु पर्यो। मैले पहिले पनि भनेको छु, यो अस्पताललाई राम्रो बनाउन के के इक्विपमेन्ट चाहिन्छ त्यसको सूचीकृत गर्नुहोस्, हामीलाई बोलाउनुहोस्, मलाई बोलाउनुहोस्, उपमेयर मेयर साहबलाई बोलाउनुहोस्, वडाध्यक्षलाई बोलाउनुहोस्, प्रदेश सांसदलाई बोलाउनुहोस्। हाम्रो पनि दायित्व हो तपाईँहरूलाई सहयोग गर्ने, तर कसरी सहयोग गर्ने, के ल्याएर सहयोग गर्ने, के भनेर सहयोग गर्ने, के हो यसको अवस्था, यसलाई कहाँ पुर्याउन खोजिएको। मलाई के लाग्छ भने म चाहिँ एभरेजमा 2-3 दिनमा यो टोखाको वडा नम्बर 2 र 3 मा चाहिँ क्यान्सरबाट डेथ भएको परिवारलाई भेट्न जानु परिरहेको छ। यहाँ सबभन्दा बढी त्यो क्यान्सर रोग किन लाग्छ, कारण के हो त्यो? 2 र 3 का सारा मानिसहरूको त्यो क्यान्सर स्क्यानिङ गरौँ न, सकिँदैन। किन लाग्छ, नलाग्न के दिनुपर्छ, जनचेतना फैलाउने गरी हामीले चाहिँ नागरिकहरूलाई त्यस्तो यो गर्न हुने, यो गर्न नहुने, यसकारण क्यान्सर हुन्छ भनेर हामीले बुझाउन। जनचेतनाको अभावले त्यो समस्या भएको जस्तो मलाई लाग्छ। 22 वर्षको लागि भएको छ, 42 वर्षको लागि भएको छ, 72-82 वर्षको पनि त्यही क्यान्सरले मरेको छ। त्यसैले यहाँ ज्यादा त्यो समस्या किन भइरहेको छ? हाम्रो टोखामा यो अस्पताल छ, टोखाका नागरिकहरू केबाट के प्रकोपमा परेका छन् त्यो कुरा महसुस गरेर हामीले त्यस ढङ्गको सुविधा दिने स्थिति यहाँ बनाउन सक्नु पर्यो। यहाँ एकदमै किसानहरू बस्ने ठाउँ हो। काठमाडौँ भन्दैमा सबै धनी मान्छे छन् भन्ने होइन, त्यसमाथि टोखामा त त्यो आर्थिक हिसाबले सम्पन्नहरू कम छन्। भनेको यहाँ एउटा टुक्रा जग्गा होला, त्यहाँ घर होला। काठमाडौँमा त्यति नै हुने कुराले एकदमै आर्थिक समृद्धि हासिल भएको मानिन्छ भन्ने होइन। नियमित आम्दानी हुनु पर्यो, खर्च गर्न सक्ने क्षमता हुनु पर्यो। एमआरआई गर्यो भने के अरे 12-15 हजार लाग्छ, सिटी स्क्यान गर्यो भने 5-6 हजार लाग्छ। त्यो क्षमताले उपचार गर्न सक्ने हैसियत यहाँका कम नागरिकहरूसँग मात्रै छ। त्यसैले हामीले यो टोखा अस्पताललाई आर्थिक क्षमता नभएका उपचारको सेवा पुर्याउनु पर्ने राज्यको दायित्व जुन समुदायमाथि हो त्यो समुदाय निर्वाह समुदायमाथि त्यो दायित्व पुरा गर्ने गरी यो संरचनाको विकास गर्नु पर्यो, यसलाई त्यो ढङ्गबाट व्यवस्थित गर्नु पर्यो। त्यसकारण म आग्रह फेरि पनि के गर्न चाहन्छु भने के के उपकरणहरूको अभाव भएको, उपलब्धता नभएको। अस्ति हामीले, मलाई त त्यो टर्मिनोलोजी पनि आएन,
Fully automatic analyzer.
हो अटोमेटिक एनालाइजर हामीले एकदमै धेरै मेहनत गरेर यहाँ ल्यायौँ। अर्को पनि छ, के अरे कुल्चर पनि छ। भनेको त्यसले चाहिँ अब भनेको त्यस्तो सामग्री हामी अरू पनि ल्याउन सक्छौँ, तर त्यो सामग्री के हो, त्यो इन्स्ट्रुमेन्ट के हो, यो अस्पताललाई एकदमै धेरै सेवा उपलब्ध गराउन सक्ने क्षमताको बनाउनका निम्ति के के सामानको जरुरी छ अथवा अरू के के विषयको जरुरी छ। प्रदेश स्वास्थ्य मन्त्रालयसँग, सङ्घको स्वास्थ्य मन्त्रालयसँग पनि कुरा गरौँला।
र यसलाई चाहिँ पूर्ण क्षमताले विकास गर्ने गरी अगाडि बढौँ। अब अहिले सामान्यतया मेरो विचारमा अघि हाम्रो नवीन सर, डाक्टर नवीन सरले भन्दै हुनुहुन्थ्यो, अब यसको 62-63% क्षमताले यसले काम गरेको छ, 80% सम्म हुन्छ। यो चाहिँ हामी थोरैमा सन्तुष्टि लियौँ के यसको चाहिँ सेवाको दायरा स्पेस नै साँघुरो छ, त्यसभित्र यसले 62-63% उपलब्धि हासिल गरेको छ, तर यसको दायरा नै फराकिलो बनाऊ। त्यस निम्ति चाहिँ यहीँ अहिले हाम्रो कार्यवाहक मेसो उहाँसँग पनि हामी समन्वय गर्छौँ। तपाईँले नै यो कुन कुन सेक्टरको उपचारका निम्ति के के कुरा आवश्यक छ त्यो सूचीकृत गर्नुहोस्, हामीलाई बोलाउनुहोस्, ल यी कुराहरू जरुरी छ, तपाईँहरूले चाहिँ उपलब्ध गराइदिनु पर्यो भनेर भन्नुहोस्। हामी त्यो उपलब्ध गराउनका निम्ति हामी लाग्छौँ। प्रशासनिक क्षमता वृद्धि गर्नका निम्ति के गर्नुपर्छ, चिकित्सकीय क्षमता वृद्धि गर्नका निम्ति के गर्नुपर्छ, प्राविधिक क्षमता वृद्धि गर्नका निम्ति के गर्नुपर्छ। एउटा लक्ष्य बनाएपछि त्यहाँ पुग्ने कसरी हो भन्ने बाटो पनि त तय गर्नु पर्यो नि। त्यसैले यो पूर्ण क्षमताको अस्पताल हो भनेर चिनिने स्थिति निर्माण गर्नका निम्ति यो अस्पताललाई के के जरुरी छ त्यो कुरा पहिला सूचीकृत गरौँ, अनि ती कुरा प्राप्तिका निम्ति हामीले सहकार्य गरौँ, कोसिस गऱ्यो भने हुन्छ। र यो टोखाको अस्पताल कम्तीमा यसको चाहिँ पश्चिमी भेग, यता उत्तरी भेग र दक्षिणी भेगले चाहिँ उपचार पाउने गरी यो अस्पताललाई विकसित गरौँ। यही अनुरोध गर्दै मेरो विचारमा अर्धवार्षिक समीक्षा गर्ने सन्दर्भमा टोखा अस्पतालले मध्यमभन्दा पनि माथि उपलब्धि हासिल गरेको अवस्था छ भन्ने मलाई लाग्छ। तर त्यसमा चाहिँ प्रदेशको अस्पतालको क्षमतै यति हो भनेर त्यसको क्षमताको सीमा साँघुरो भएको कारणले त्यो उपलब्धि हासिल गरेको देखिएको। अब अहिले हाम्रो चलन चल्तीमा हाम्रो चाहिँ अहिले जुन अभ्यास छ त्यसमा त यो कुरा पनि उपलब्धिमूलकै हो भनेर मान्नुपर्छ। तर अब हामी त्यसमा सीमित नरहौँ, यसको दायरा फराकिलो गर्ने, यसलाई पूर्ण क्षमताबाट चाहिँ सञ्चालन गर्ने परिस्थिति हामीले निर्माण गरौँ। बेड थप्नुपर्छ भने पनि त्यसमा लागौँ। यसको चाहिँ स्पेस अझ बढी थप्ने स्थिति छ भने हामी वडासँग पालिकासँग कुरा गरौँ। यहाँहरूलाई सबै हामीहरूले सहयोग गर्छौँ। तपाईँ मात्रै हुनुहुन्न, तपाईँहरूसँग हामी पनि छौँ। यो चाहिँ बागमती प्रदेशको एक नम्बर अस्पताल हो, पहिलो अस्पताल हो भन्ने मेसेज हामीले दियौँ। त्यसको निम्ति अनुरोध गर्दै मैले फेरि एकदमै त्यो आएर ठुला कुरा गरेँ भन्ने नभन्नु होला। मैले आफ्नो हुटुटी प्रस्तुत गरेको, म तपाईँलाई साथ दिन तयार छु भनेर मेरो कन्फिडेन्स प्रस्तुत गर्न खोजेको, त्यसलाई त्यसरी बुझिदिनु होला। अस्पतालको र अस्पतालसँग आबद्ध सबैको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
भवनको पनि खाँचो छ, त्यो पनि सफल।
ठिक छ, त्यसको बारेमा पनि अब भवन बनाउने कुरा छिट्टै हुँदैन, हामीले योजनाभित्र हाल्नुपर्छ। आगामी आर्थिक वर्षभित्र त्यो पनि आज योजनामा हालौँला। तर अहिले तत्काल गर्न सकिने कामहरू चाहिँ यस अस्पताललाई चाहिने उपकरण, प्रशासनिक, चिकित्सकीय र प्राविधिक क्षमता वृद्धि गर्नका निम्ति के के गर्न सकिन्छ, अस्पतालको प्रशासनिक चिकित्सकीय नेतृत्वसँग हामी बसेर कुराकानी गर्न चाहन्छौँ। धन्यवाद। जय नेपाल।
धेरै धेरै धन्यवाद सभासदज्यूलाई, आफ्नो महत्त्वपूर्ण भनाइ राखेर जानुभयो।